बाहिर बस्ने दर्शकले पनि त्यत्तिकै हामी भन्छौँ नि 12th man भनेर नेपाली फ्रेन्डलाई अलवेज भनौँ न, हाम्रो नेपाली फ्रेन्डको त धेरै मैले भन्छु, उहाँलाई thanks भन्छु सबैलाई कि अलवेज नेपालको जुनै कुनामा पनि उहाँहरूले आएर सपोर्ट गर्नुहुन्छ। एउटा ब्याच सिद्धेपछि अर्को ब्याच आयो। फर्स्ट ब्याच 1996को थियो जहाँ उत्तम कर्माचार्य क्याप्टन। त्यसपछि आएर तपाईँको चाहिँ एलबी छेत्रीले 98मा क्याप्टनसिप गर्नुभयो। त्यसपछि राजु खड्का छ, पवनले गर्यो अलिअलि म्याच, त्यसपछि गएर लोनीले गर्यो, विनोद दासले केही वर्ष गर्यो, त्यसपछि पारस खड्काले, पारस खड्कापछि ज्ञानेन्द्र मल्लले, ज्ञानेन्द्र मल्लपछि चाहिँ सन्दीप लामिछाने, नाउ अहिले चाहिँ हजुरको रोहित पौडेलले गरिरहेछ। सो जर्नी त लामो छ नि त क्रिकेटको त, यहाँ सबैको योगदान छ यहाँसम्म पुग्न। त्यो टिमका ती जति पनि पात्रहरू छन्, प्लेयरहरू छन् भनौँ, ती सबैको त्यत्तिकै नै इम्पोर्टेन्ट रोल छ क्या त्यहाँनिर। अब रिजल्टको कुरा गर्नुहुन्छ, यस अफकोर्स अहिले किन राम्रो रिजल्ट भइरहेछ भने चाहिँ त्यसको पछाडि पनि छ नि त, एक्सपोजर पाएको छ। पहिला एउटा टुर्नामेन्ट खेल्थ्यो नि त, तर अब चाहिँ भनौँ क्रिकेटसँग इलेक्टेड भइ आइसकेपछि धेरै कुरा सुध्रेको छ नि त, राम्रो पे पाइरहेछ उहाँहरूलाई, प्लेयरलाई पनि थाहा छ कि मैले राम्रो क्रिकेट खेलेपछि मैले चाहिँ राम्रो पाउने हो, अदरवाइज मैले पाउँदैन। उहाँहरूले आफ्नै मेहनत गर्नुहुन्छ प्लेयरहरूले, क्रिकेट एसोसिएसनले एक्सपोजर दिएको छ। अनि मैले भने नि स्पेसली अब त्यो प्लेयरहरूले पनि थाहा, प्लेयरहरूलाई पनि थाहा छ कि मेरो टिममा कतिको रिस्पोन्सिबिलिटी छ भन्ने कुराहरू। अब म्याचमा हार जित हुने कुरा त्यो पार्ट अफ the game हो, तर उहाँहरूले आफ्नो दिनुहुन्छ कि आफ्नो लागि कि भैया हामीले राम्रो क्रिकेट खेलेपछि देशलाई राम्रो हुन्छ, हामीलाई राम्रो हुन्छ भन्ने they know के। आजको डेटमा T20 हाम्रो राम्रो छ, नेपाली जुन प्लेयरहरू छ होइन, यङ छन्, उनीहरूले जुन जुन हिसाबले खेल्दै हुनुहुन्छ होइन, सबैले आफ्नो रोलमा खेलिरहेछन् होइन, त्यो सबैको रोल छ त्यहाँ भनौँ, प्रशिक्षकदेखि लिएर त्यो टिम म्यानेजमेन्टदेखि लिएर जति पनि स्टेट उनीहरू सबैको रोल छ क्या त्यहाँ। तब टिम यत्तिकै जित्दैन कहिले पनि। बाहिर बस्ने दर्शकले पनि त्यत्तिकै हामी भन्छौँ नि 12th man भनेर नेपाली फ्रेन्डलाई अलवेज भनौँ न, हाम्रो नेपाली फ्रेन्डको त धेरै मैले भन्छु, उहाँलाई thanks भन्छु सबैलाई कि अलवेज नेपालको जुनै कुनामा पनि उहाँहरूले आएर सपोर्ट गर्नुहुन्छ। यो आफूलाई भोगेको कुरा हो। यो 96देखि अहिले तपाईँको 2025सम्म टिम जहाँ जान्छ नेपाली दर्शकले अहिले फ्ल्याग एउटा भए पनि त्यो फ्ल्याग लिएर आएर नेपालीलाई सपोर्ट गर्छ, नेपाली टिमलाई अलवेज। यो क्रिकेटमा मात्रै होइन, एज अ सबै स्पोर्ट्सको लागि त्यति नेपाली दर्शकहरूले माया गर्छ स्पोर्ट्सलाई। क्रिकेट अलिकता माथि छ भनेर फुटबल पनि आफ्नो आफ्नो फ्यानहरू छ, तर नेपालको जब झन्डा त एउटै हो नि त, माया त्यो स्पोर्ट्सलाई गर्छ क्या। त्यो उहाँहरूको पनि योगदान छ नि त यो अहिलेसम्म आउनको लागि त यहाँ।